पैसा ठगेको भन्दै जुत्ताको माला लगाएर बजार घुमाउने पक्राउ। तुलसीपुरमा वैदेशिकरोजगारीमा पठाइदिन लिएको रकम ठगी गरेको भन्दै एकजनालाई जुत्ताको माला लगाएर बजार घुमाएको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर महानगरपालिका 9 थर्पु डाँडा निवासी 35 वर्षीय परशुराम विक रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ताले बताउनु भएको छ। विकले तुलसीपुर 6 बरुवा गाउँ निवासी 36 वर्षीय शेरबहादुर ओलीलाई बुधबार दिउँसो केही भागमा कपाल खौरिएर जुत्ताको माला लगाई घाँटीमा डोरीले बाँधी लात्तीले हान्दै तुलसीपुर बजारमा घुमाएको उनले जानकारी दिनुभएको छ। ओलीले विदेश पठाइदिने भन्दै लिएको रकम ठगी गरेको भन्दै विकले यस्तो अभद्र व्यवहार गरेको डीएसपीले बताउनु भएको छ। विकलाई बुधबार नै तुलसीपुरबाट पक्राउ गरी अपमानजनक या अमानवीय व्यवहार गर्न नहुने मुद्दामा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको उनले जानकारी दिनुभएको छ।